गाह्रो छ, भाउ बढ्दै गएको छ। रामबाबुसँग छ 2 रुपियाँ, असाध्यै राम्रो। 2 रुपियाँ सङ्कलन गरिराखौँ, किनभनेदेखि यो 2 रुपियाँ तपाईँले राखेको चाहिँ भोलिका लागि रेकर्ड हुनसक्छ। 2 रुपियाँ चलचित्रको टिमलाई भोलि पर्सि तपाईँले 2 रुपियाँ दिनुभयो भने भाइ डाइरेक्सन गर्ने, दाई अभिनय गर्ने, दाई डाइरेक्सन गर्ने, भाइ प्रोडक्सनको जिम्मा लिने, पैसा चलाउने, अब अहिले भाइ बनाउने, दाई लगानी गर्ने, खेल्ने। ल हेर्नुहोस् यो दाजुभाइको जोडी, यो बडो बेजोडको जोडी छ हेर्नुहोस्। र यो जोडी अहिले सर्वाधिक हिट जोडी छ दाजुभाइमा। उता अब धेरैचोटि एक्जाम्पल दिइसकेको छ, उतातिर सलमान खानको दाजुभाइको जोडी हिट, यता आसिफ र असिमको जोडी हिट र फिट पनि। ओके, यो खायो खायो, एकचोटि जोरदार ताली यो दाजुभाइको जोडीलाई। G21 production दुई दाजुभाइको, अब G21 प्रोडक्सनसँग ब्ल्याक हर्स जोडिएर आएको छ। निश्चललाई हामी सम्झन चाहन्छौँ, निश्चल बस्नेत अनुपस्थित, निश्चल आमाको उपचारका लागि नै व्यस्त, पारिवारिक कामका लागि। हामी आमाको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। हामीले करोड क्लबमा गीतको भ्युवर्स पुगिसके पछाडि सेलिब्रेसन पार्टीमा पनि यो कुरा गरेका थियौँ, आज पनि यही गर्छु। र फिल्ममा गेस्ट रोलको रूपमा, तर गेस्ट भए पनि करोड हानिसकेपछि सकियो। स्वस्तिमा, म स्वस्तिमालाई अगाडि बढाउन चाहन्छु ब्ल्याक हर्सको रिप्रेजेन्ट गर्नका लागि। यो अहिलेका लागि स्वस्तिमाको यहाँ अगाडि आगमन भनेको चाहिँ निश्चलको प्रतिनिधित्व गर्नका लागि। अचेल मर्चको जमाना चलेको छ क्या, ब्याङ्क मर्ज भएको हामी सुन्छौँ, हामी विभिन्न ब्रान्डहरू मर्ज भएर काम गरे, पार्टीहरू मर्ज भएको कुरा गर्छौँ। अब फिल्म मेकर्समा पनि मर्ज हुँदाखेरि कत्रो ठुलो फाइदा पुग्छ भन्ने कुरा हो। र अब यो बोलाइसके पछाडि मैले यहाँ विभिन्न क्षेत्रबाट पाल्नुहुने धेरै व्यक्तित्वहरू हुनुहुन्छ, सञ्चार क्षेत्रलाई प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू अथवा हुनु चलचित्रलाई अथवा विभिन्न आफ्नो कामलाई प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू, म सबैलाई सम्मान प्रदान गर्दै केही नामहरू लिन चाहन्छु। यथास्थानमा आसन ग्रहण गरिदिनु पर्ला। सबैभन्दा पहिला माधव दाई, जेठो बाटो तपाईँ नै हो, माधव वाग्ले दाई, म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। दयाहाङ राई, दयाहाङलाई मैले आसन ग्रहण गराइसके पछाडि सम्पूर्ण नेपाली चलचित्रको कलाकारको प्रतिनिधित्व हुन्छ। दया सन्चै पेट अलिअलि घट्या छ होइन अहिले, असाध्यै राम्रो। र दयाको पेट नघट्नमा रामबाबु गुरुङको दोष छ। म रामबाबुलाई पनि यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। अब रामबाबु र म सँगै फिल्मको कलाकार हुने भनेको मलाई नसोधिकन ऊ फिल्म खेलेछ, त्यो पनि कुन फिल्म रे? ग्याङ्स्टर ब्लुज। छेउमा भएपछि त अलिक ठुलो स्वरमा बोलिदिनुपर्छ नि, हेमराज विशी निर्देशक ती हुँदा त। ओके, हेमराजलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। ग्याङ्स्टर ब्लुज आउँदैछ, अल the best. Rambabu त्यसमा खतरनाक रोलमा रे, मैले थाहा पाइसकेँ। अर्जुन कुमारजी छेउमा हुनुहुन्छ, अर्जुनजीलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। शैलेन्द्रजी यता हुनुहुन्छ, शैलेन्द्र ध्वज कार्की, शैलेन्द्र भाइ यथास्थानमा आसन ग्रहणको लागि आग्रह गर्छु। प्रवीण श्रेष्ठ, यहाँलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि आग्रह गर्छु। प्रवीण भाइ आइदिनु भएको छ, thank you so much. त्यस्तै सुरेश पौडेलजीलाई मैले यहाँ अगाडि देखिरहेको छु। सुरेशजी एकचोटि यसो उभिदिउँ, हेलो गरिदिउँ। ए विजय पौडेल, सरी, म सुरेश पौडेल अघिदेखि भनिरहेको छु, एक्सट्रिमली सरी, आफ्नै साथीलाई मैले कन्फ्युज भएँ। विजयजी यहाँलाई अब फिल्मतिर अलिअलि उहाँ पनि लाग्दै हुनुहुन्छ, खुसीको कुरा। त्यस्तै नरेन दाई कता हुनुहुन्छ? म फिल्मको टिमको नाम पछि लिन्छु है। नरेन दाई यहाँलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। स्थान चाहिँ खोज्नु होला प्लिज सबैजना यहाँहरू। र सम्पूर्ण चलचित्र पत्रकारहरूको प्रतिनिधित्व चाहिँ हाम्रो दिनेश सिटौला भाइले गर्नुहुन्छ, चलचित्र पत्रकार सङ्घको उपाध्यक्ष। एकचोटि हेलो त गर्नु पर्दैन उभिएर। यहाँ प्रदीप भट्टराई हाम्रो जात्राको निर्देशक हुनुहुन्छ, प्रदीपजी। सबैजना तपाईँहरू, अब मैले यति नाम लिइसके पछाडि सबै व्यक्तित्वहरूको प्रतिनिधित्व हुन्छ भन्ने मैले मानेको छु। तपाईँहरू नामलाई प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू, म सबैलाई सम्मान प्रदान गर्दै केही नामहरू लिन चाहन्छु। यथास्थानमा आसन ग्रहण गरिदिनु पर्ला। सबैभन्दा पहिला माधव दाई, जेठो बाटो तपाईँ नै हो, माधव वाग्ले दाई, म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। दयाहाङ राई, दयाहाङलाई मैले आसन ग्रहण गराइसके पछाडि सम्पूर्ण नेपाली चलचित्रको कलाकारको प्रतिनिधित्व हुन्छ। दया सन्चै पेट अलिअलि घट्या छ होइन अहिले, असाध्यै राम्रो। र दयाको पेट नघट्नमा रामबाबु गुरुङको दोष छ। म रामबाबुलाई पनि यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु।
अब रामबाबु र म सँगै फिल्मको कलाकार हुने भनेको मलाई नसोधिकन ऊ फिल्म खेलेछ, त्यो पनि कुन फिल्म रे? ग्याङ्स्टर ब्लुज। छेउमा भएपछि त अलिक ठुलो स्वरमा बोलिदिनुपर्छ नि, हेमराज विशी निर्देशक ती हुँदा त। ओके, हेमराजलाई पनि म यथास्थानमा आसन गर्नका लागि आग्रह गर्छु। ग्याङ्स्टर ब्लुज आउँदैछ, अल the best. Rambabu त्यसमा खतरनाक रोलमा रे, मैले थाहा पाइसकेँ। अर्जुन कुमारजी छेउमा हुनुहुन्छ, अर्जुनजीलाई पनि म यथास्थानमा आसन गर्नका लागि आग्रह गर्छु। शैलेन्द्रजी यता हुनुहुन्छ, शैलेन्द्र ध्वज कार्की, शैलेन्द्र भाइ यथास्थानमा आसन गर्नको लागि आग्रह गर्छु। प्रवीण श्रेष्ठ, यहाँलाई पनि म यथास्थानमा आसन गर्नको लागि आग्रह गर्छु। प्रवीण भाइ आइदिनु भएको छ, thank you so much. त्यस्तै सुरेश पौडेलजीलाई मैले यहाँ अगाडि देखिरहेको छु। सुरेशजी एकचोटि यसो उभिदिउँ, हेलो गरिदिउँ। ए विजय पौडेल, सरी, म सुरेश पौडेल अघिदेखि भनिरहेको छु, एक्सट्रिमली सरी, आफ्नै साथीलाई मैले कन्फ्युज भएँ। विजयजी यहाँलाई अब फिल्मतिर अलिअलि उहाँ पनि लाग्दै हुनुहुन्छ, खुसीको कुरा। त्यस्तै नरेन दाई कता हुनुहुन्छ? म फिल्मको टिमको नाम पछि लिन्छु है। नरेन दाई यहाँलाई पनि म यथास्थानमा आसन गर्नका लागि आग्रह गर्छु। स्थान चाहिँ खोज्नु होला प्लिज। सबैजना यहाँहरू र सम्पूर्ण चलचित्र पत्रकारहरूको प्रतिनिधित्व चाहिँ हाम्रो दिनेश सिटौला भाइले गर्नुहुन्छ, चलचित्र पत्रकार सङ्घको उपाध्यक्ष। एकचोटि हेलो त गर्नु पर्दैन उभिएर। यहाँ प्रदीप भट्टराई हाम्रो जात्राको निर्देशक हुनुहुन्छ, प्रदीपजी। सबैजना तपाईँहरू, अब मैले यति नाम लिइसके पछाडि सबै व्यक्तित्वहरूको प्रतिनिधित्व हुन्छ भन्ने मैले मानेको छु। तपाईँहरू राजनी शान पनि अनुपस्थित। टिका पहाडी आदरणीय दाई, टिका दाईलाई म अगाडि आमन्त्रण गर्छु। टिका दाई। प्रतीक राज नेउपाने अर्को कलाकार प्रतीक। विशारद बस्नेत, विशारद अनुपस्थित। र विशेष भूमिकामा स्वस्तिमा खड्का हामीसँगै यहीँ हुनुहुन्छ। र यो फिल्मको सल्लाहकार प्रचण्डमान श्रेष्ठ, प्रचण्डलाई म अगाडि बोलाउँछु। अब प्राविधिकहरूतर्फ लागौँ। आसिफ शाह र आशिष रेग्मीले यो फिल्म लेखेको हो। आशिषजी कता हुनुहुन्छ? आशिषजी यसरी अगाडि आइदिनु होला सम्पूर्ण टिम। सहलेखकहरूमा असीम शाह, विजय अधिकारी, असीम त हामीसँगै, विजय अधिकारी, विजय भाइ। प्रमुख सहायक निर्देशकमा तारानाथ नेउपाने, तारा अनुपस्थित। छायाकारमा शिवराम श्रेष्ठ, शिवराम। सम्पादक लोकेश बज्राचार्य, लोकेश। सङ्गीतकारहरूमा राजन राज शिवाकोटी, रोशन थापा, अहिलेका सर्वाधिक सफल सङ्गीतकार। राजन अगाडि नै आऊ, उताबाट हात हल्लाएर हुँदैन, म टिमलाई यहाँ बोलाउँदैछु। राजनको गीतहरूमा यो गीत अहिले पछिल्लो समय करोड क्रस गरेको गीत, सर्वाधिक बढी चर्चामा रहेको गीत, चलचित्र 2 रुपियाँको। सङ्गीत संयोजन राजन इशान हामीमाझ अनुपस्थित अहिले। गीतकारहरूमा राजन राज शिवाकोटी, सुरज साई ठकुरी, एक तारे हुनुहुन्छ, अनुपस्थित हुनुहुन्छ। द्वन्द्व निर्देशक राजकुमार उप्रेती, नृत्य निर्देशक कविराज गहतराज, पार्श्व सङ्गीतकार शैलेश श्रेष्ठ। कता हुनुहुन्छ राजकुमारजी? अगाडि आइदिनु होला। ओम दाई तपाईँ पनि तलै आउनुहोस्, तपाईँ पनि फिल्मको टिम मान्छे। होइन होइन, त्यहाँ बस्न पाइन्न, त्यो पछिल्लो तपाईँ सबै आफ्नै मान्छे, उहाँहरूको फिल्म पनि तपाईँको फिल्म त हो नि। निर्माण व्यवस्थापकमा गगन श्रेष्ठ, रङ्ग संयोजकमा विधान राज भण्डारी, शीर्षक डिजाइन ट्राई, यो के हो यो? ए ट्रिडेन्ट कन्सेप्ट, यो शीर्षक design. Photography Vikas Khatiwada, behind the scenes Umang Shahi. Umang भाइ, यो गजब गजब नामहरू छन्। उमङ्ग टुके त उसको नाम पछि आफै जोडिएर आउँछ टुके। अब 4K को जमानामा टुके ऊ भन्दैन। यो टिमलाई अलिकति यसो कसरी बस्ने हो, फोटोमा सबैजना अटार्ने एकचोटि, यो समाचार बन्नुपर्छ। ओके, अब आज हुने के हो भन्दा दुईटा गीत हामी हेर्छौँ, ट्रेलर हेर्छौँ, कुरो त सकिगयो। अघि मलाई असीमले आउने बित्तिकै बाटोमा भने दाइ कोही बोल्दैनन्, बोल्ने मै मात्र हो, उसले मात्र बोल्ने कुरा छ। तर मलाई के लाग्यो भन्दाखेरि यति धेरै यो च्यानलहरू, यति धेरै अब साथीहरू हुनुहुन्छ, उहाँहरूका लागि बुद्धिको कुरा राख्नु पर्यो, बुद्धिमान कुराहरू के के आउने हुन्, आउनु पर्यो नि त।
समयको बचत गरेर यतातिर आउनु पर्यो। अब यता म सबैभन्दा पहिला यता लागेँ, बुद्धिका कुरा सुनौँ पहिला।
सबैलाई सबभन्दा पहिला चाहिँ मेरो नमस्कार। मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु, धन्यवाद।
यो पनि गजब रमाइलो। अब यताबाट माइक पास गर्नु।
धेरै नबोलिकन ट्रेलर नै हेर्ने भन्ने कुरा थियो होइन, त्यही भएर अरूको ट्रेलर लन्चमा जाँदाखेरि आफूलाई पनि बोलिराख्दाखेरि होइन के बोलिरह होला, सकाइदियो हुन्थ्यो, देखाइदियो हुन्थ्यो जस्तो लाग्छ। तपाईँहरूलाई पनि त्यही भइरह होला, त्यही भएर दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। यो पनि अर्को नयाँ समाचार बन्ने हो। यता पनि सबैजनाले नमस्कार मात्रै गर्नुभयो भन्ने आयो नि त।
टुङ्गाइ नै दियो, टुङ्गाइदियो, टुङ्गाइदियो।
सबैजना thank you very much यहाँ आइदिनु भएकोमा होइन। अब म चाहिँ खासमा निश्चलको बिहाफमा पनि हो यहाँनिर, सो ट्रेलर हेरौँ, त्यही हो।
Thank you. अब यता।
आज एउटा रमाइलो चाहिँ के लागिरहेछ कि सेयर गर्न चाहन्छु भने लगभग 2 वर्षदेखि हामी यो 2 रुपियाँ भन्ने प्रोजेक्टमा इन्भल्भ भइरहेको थियौँ होइन। अनि सबै शुभचिन्तक साथीभाइहरूले चाहिँ के 2 रुपियाँ बनाइरह, कमसेकम लाख करोड बनाए भए हुन्थ्यो होइन, 2 रुपियाँ पनि बनाउने के छ 2 रुपियाँमा त्यस्तो भनेर एकदम प्रश्नहरू आउँथ्यो कि। अनि त्यो चिज चाहिँ अब हामीले त्यो ट्रेलर मार्फत यो कौतूहलता मेट्ने प्रयास गरेका छौँ। त्यसैले अब ट्रेलरतिर नै जाउँ भन्ने चाहन्छु।
Thank you, धेरै धेरै धन्यवाद। अब हामी दुईवटा गीत हेर्छौँ, त्यसपछि trailer. Thank you so much. Thank you.